तपाईँले यदि लाइक सब्सक्राइब बिर्सिनु भयो नि विद्यानाश म कहिले पनि बोल्दिनँ तपाईँहरूसँग। 21, 22, 23, 24, 25। हाम्रो डिमान्ड चाहिँ 300 केटी हो। Let's see अब के गर्छ। सो बिस्किट भनेको फेरि लुम लुम खाने बिस्किट होइन नि, फेरि चाहिँ त्यो बिस्किट लिएर आएका छौँ। त्यो बिस्किट राखेर केही पैसा चाहिँ हामी लिन आएका हौँ। कम्स टु मुबारकिया भने यहाँनिर चाहिँ तपाईँ आउनुपर्छ, यसलाई मेन मुबारकिया भन्छ। फोटोग्राफीमा चाहिँ मेरो इन्ट्रेस्टेड छु, त्यही कारण। अलराइट, बसायो बसायो, सुन राख पैसा निकाल। मोमो पनि खाने हो, चाउमिन पनि खाने हो, सब कुरो खाने अहिले। रोटी र चना खाएर अब चाहिँ आजको एकदमै ओरिजिनल होइन, यो सिक्का हुन्छ नि ढिका सुन 300 होइन 300 नै मागौँ। अनि 50 डिग्री घाम छ 50। Alright guys, welcome back to my channel. सबजनाले चाहिँ सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। Hello bro, going duty? ऊ चाहिँ मेरो साथी है, सँगै काम गर्ने। Alright, finally back to my channel. अनि आज म तपाईँहरूलाई एकदम बबाल ठाउँमा लाँदैछु। यहाँ चाहिँ धेरैजना, स्पेसली कुवेतमा धेरैजनाले चाहिँ आफू केही समय बसेर कमाउनु भएको सुन जोड्नु भएको रहेछ होइन धेरैजनाले चाहिँ। र त्यस्तो सुनहरू चाहिँ अब कहाँ लगेर आफूलाई कुनै बेलामा अर्जेन्ट पर्छ, कुनै बेलामा चाहिँ त्यो सुन राखेर पैसा झिक्न मन लाग्छ होइन। त्यस्तो बेलामा कहाँ जाने, कति दिन्छ, कति ब्याज दिन्छ, कति क्यास चाहिन्छ, त्यो ठाउँ लाँदै चाहिँ तपाईँहरू सम्पूर्णले यो भिडियो चाहिँ पुरै हेरिदिनु होला। र सब्सक्राइब गर्नु भएन भने डेफिनेटली सब्सक्राइब गर्नु होला। यस्तै यस्तै कुवेतको न्युजहरू चाहिँ म लिएर आइरहेको हुन्छु। सो आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ है, तपाईँहरूलाई सेभिङ पनि हुने र परे बेलामा चाहिँ एकदम खाँचो परेको बेलामा तपाईँहरूले त्यो चाहिँ युटिलाइज पनि गर्न सक्ने चाहिँ त्यस्तो किसिमको भिडियो छ। र अहिले हामी रेडी भएर बसेका छौँ, टक्क लाएर। घाम चाहिँ बब्बाल छ कुवेतमा, लगभग 50 डिग्री घाम छ, 50 51 डिग्री होला। हामीले किनेको चाहिँ स्टिकर सुन हो होइन, हेर्नु यहीँ टक्क लाएर। यो चाहिँ अहिले चाहिँ 12 ग्राम छ, एउटा ढिका छ। तपाईँहरूले यस्तो सुन चाहिँ बेला बेलामा किनिराख्नु होला, जोड्नु होला। यो जोड्नु भयो भने फाइदा के छ भने तपाईँहरूलाई चाहिँ यो क्यास प्राइस हो। यो हामीले चाहिँ लगभग 7-8 महिना अगाडि जोडेका थियौँ र अहिले पैसा खाँचो पर्यो, अब चाहिँ हामी यसलाई राखेर पैसा लिएर आउने। त्यो निकाल्ने कहाँ, धेरैजनाले सुन त किन्नुभयो, अब क्यास चाहिँ कहाँबाट ल्याउने भन्ने कुराहरू चाहिँ आजको भिडियोमा चाहिँ मैले सब देखाउँछु तपाईँहरूलाई। टक्क फुल डिटेल आउँछ, कहाँ जाने, कसरी जाने, फर्स्ट स्टेपदेखि। अहिले हामी सालमियादेखि चाहिँ कति नम्बर गाडी चढ्ने ट्याक्क लाएर जाँदैछु र त्यहाँको कन्ट्याक्ट डिटेल पनि हालिदिनेछु। सबजनाले चाहिँ त्यो फुल भिडियो हेरेर चाहिँ आफ्नो चाहिँ प्रतिक्रिया दिनु होला है त। यस्तो सुन हुन्छ होइन, यसलाई भन्छ ट्रेडमार्क गोल्ड। यो चाहिँ एकदमै ओरिजिनल होइन, यो त सिक्का हुन्छ नि ढिका सुन, ट्रेडमार्क हुन्छ, सिल प्याक हुन्छ यस्तो सुन। र यो सुनलाई चाहिँ तपाईँहरूले चाहिँ जहाँ पनि जतिखेर पनि राख्न सक्नुहुन्छ। यो 24 क्यारेटको सिक्का पनि हो र यसलाई राखेर तपाईँहरूले चाहिँ जतिमै किन्नुभयो डेली बढिरहेको हुन्छ। अब हामीले यो लिँदाखेरि चाहिँ सुरुमा लिँदाखेरि चाहिँ यो 200 कति थियो, 245 47, अब आज क्यालकुलेसन गरेर हेरेको लगभग कति 315-16 जति आउँछ। सो हामीले बेच्न चाहिँ खोजेका होइनौँ, यसलाई राखेर क्यास लिन खोज्दैछौँ हामीले। अब सर्टेन एमाउन्ट के एमाउन्ट बढी दिने हो हामीले दिन चाहिँ, त्यो निकाल्ने बेलामा, क्यास निकाल्ने बेलामा यो सुविधा लिन चाहिँ कुवेतमा धेरै सुन पसलहरू छ होइन, धेरैले गरिदिन्छ, सस्तो ब्याज पनि छ, सायद 3-4 रुपियाँ कति लिन्छ होइन, 100 केडीको 4 रुपियाँसम्म लिइरहेको छ, 3.5देखि 4 पसल हेरी हेरी। अनि त्यस्तै कोहीसँग ब्याजमा मागेर पैसा चलाउनु भन्दा यो राखेर तपाईँले चाहिँ किन्नु होला र घर जाँदा पनि तपाईँलाई काम लाग्ने। र मेरो साथमा जाँदै हुनुहुन्छ सुन राखेर पैसा लिन मेरो भान्जा पनि है, मेरो चाहिँ पार्टनर हो, पार्टनर चट्ट चिल टाइपमा जानुपर्छ,
आज सोचेको कि बाहिर निस्किरहेको छ भने होइन, भ्लग पनि हुन्छ, प्लस के भन्छ एउटा इन्जोयमेन्ट पनि हुन्छ। ल हामी देखाउँ।
इन्जोय पनि हुन्छ र हामी सब डिटेल देखाउँछौँ। ल जाउँ, on the way, let's go. अब चाहिँ अन the way हुन्छ। ल आज हामी सब स्टेप स्टेप जान्छौँ। यो सुन राखेर कति पैसा दियो, कति इन्ट्रेस्ट दियो, हामीले चाहिँ त्यसलाई अझै अब 300सम्म माग्ने कुरा गर्ने हो होइन, कति दिन्छ, 320, 300 होइन 300 नै मागौँ, हामी माग्ने प्रयास गर्ने हो होइन। अब सकेसम्म 300 दियो भन्ने हो, दिएन भने ठिकै छ, 250मा त स्योर दिन्छ जसले पनि। सो गाइज यस्तो यस्तो सुन चाहिँ किन्नु होला। यो चाहिँ तपाईँले जहाँ पनि पाउनुहुन्छ, स्पेसली भेरिफाईवाला सुनहरूमा, मुबारकियामा राम्रो राम्रो सुन पसलहरू छ, त्यहाँ चाहिँ मजाले पाउनुहुन्छ। हामी त्यहाँ पनि लान्छौँ तपाईँलाई। आज मुबारकिया नै हो जाने कुवेतदेखि है त। यो चाहिँ ल guys stay tune, full video हेर्नु होला, फेरि फुल होइन भने फेरि मैले फेरि सबैलाई फेरि ट्यास बनाइदिइहाल्छु। राइट, अब हामी जानुभन्दा अगाडि चाहिँ खाजा खाने काम भइरहेछ होइन, एकदमै यहाँको चाहिँ यो सस्तो खानामा पर्छ।
खाजा खाएर जाने हो होइन। हेर्नु नि यहाँ रोटी चना यस्तो खाएर जाने हो। खानु परेन, नत्र सिटी एरियामा त महँगो पर्छ, के गर्नु। अलराइट, खाना खाएर अहिले चाहिँ हामी अब टक्क बस चढ्न जानला। खाना पनि दामी थियो, रोटी र चना खाएर अब चाहिँ आजको दिन सुरुवात भन्दा पनि अब हामी मुबारकियातिर जाँदैछौँ सुन राखेर पैसा लिन। मोमो पनि खाने हो, चाउमिन पनि खाने हो, सब कुरो खाने हो। अहिले सुन राख पैसा निकाल। दुःख पर्दा धेरै काम लाग्ने चिज हो यो सुन भन्ने चिज चाहिँ, धेरै दुःख पर्दाखेरि काम लाग्छ। त्यसैले तपाईँहरूले चाहिँ पुरै राख्नुहोस् र किन्नुहोस् बेलामा सुन। अलराइट, अब हामी बस चढ्दैछौँ। अलराइट, बस आयो बस आयो बस आयो। अनि ट्याक्सीमा त हिँडेर साध्य लाग्दैन, 1.5 रुपियाँ 2 रुपियाँ लिइहाल्छ आनन्दले। अनि त्यही भएर बस पास बनाउनुहोस्। यदि तपाईँ कुवेतमा हुनुहुन्छ भने चाहिँ बस पास चाहिँ एकदम राम्रो, एकदम सजिलो, बेनिफिट पनि छ तपाईँलाई। किनभने जति पनि चढ्न पाउँछ, यदि धेरै हिँड्नुहुन्छ भने चाहिँ तपाईँले त्यो गर्दा बेटर हुन्छ। म चाहिँ अहिले धेरै ठाउँमा हिँडिरहेको हुन्छु होइन, भ्लग स्लग बनाउनेदेखि लिएर भिडियो बनाउनु, फोटोग्राफीमा चाहिँ मेरो इन्ट्रेस्टेड छु। त्यही कारणले गर्दा मैले बस पास बनाएको छु। म चाहिँ हिँडिरहन्छु। यो लगाइदिएपछि एक महिनालाई आनन्द, 15 गेडी लिन्छ है, जम्मा 15 गेडी बस। अरू भने त्यो ड्युटी जाँदा नि यही, ड्युटीबाट आउँदा नि यही, घुम्दा पनि यही, घुम्न जाँदा नि यही, फेरि अहिले हिमालय यसरी यसरी काम पर्दा जाँदा पनि यही। ट्याङ ट्याङ सबले ध्यान दिनु होला, यस्तो यस्तो नोट गरेर राख्नु होला, ट्याक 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 ट्याक। सुन किन्न सुन बेच्न, बेच्न भन्दा पनि राख्न, धितोमा भन्छ नि नेपालतिर धितो भन्छन्, अनि यहाँ चाहिँ सुन राखेर पैसा झिक्ने। सबले भिडियो हेर्नु होला पुरा अन्तिमसम्म, पुरा लैजाँदैछ। अहिले हामी मुबारकियातिर जाँदैछ है त। अलराइट गाइज, अब भने हामी फाइनली मुबारकिया आएका छौँ। मुबारकिया यो नजारा तपाईँहरू सबैले देख्न सक्नुहुन्छ, ब्युटिफुल मुबारकिया। पछाडिपट्टि टावर, यो ठुलो टावर देखेपछि भइहाल्यो, र साथमा आउँछ कुवेत टावर पनि चाहिँ कता यतै कता यतै देखिन्छ एबिबी ब्याङ्कको अगाडिपट्टि। र यो Kuwait municipality welcomes to Mubarakiya भने यहाँनिर चाहिँ तपाईँ आउनुपर्छ, यसलाई मेन मुबारकिया भन्छ। आइसकेपछि यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ कुनै पनि बेलामा सुनहरू किन्नु भएको थियो होइन, कुनै बेलामा सुन किन्नु भएको थियो र तपाईँहरूलाई चाहिँ पैसा पुगेन, पैसा खर्च चाहियो, इमर्जेन्सी चाहियो भने चाहिँ यहाँ चाहिँ सुनको मेन मुबारकिया भनेको चाहिँ सुनको लागि चिनिन्छ होइन। यहाँ गोल्ड मार्केटै छ, धेरै थरीका गोल्डहरू पाउनुहुन्छ तपाईँहरूले, एकदम होलसेल रेटमा नि पाउनुहुन्छ, काटेको कट पिसहरू पनि पाउनुहुन्छ, सुनको गरगहना नि पाउनुहुन्छ। धेरै रमाइलो ठाउँ छ है, रमाइलो ठाउँ छ, बबाल ठाउँ छ। सो गाइस तपाईँहरू आउनै पर्ने ठाउँ छ, एकचोटि आउनु होला। र आज हामी चाहिँ त्यो बिस्किट लिएर आएका छौँ, त्यो बिस्किट राखेर केही पैसा चाहिँ हामी लिन आएका हौँ। हाम्रो बिस्किट चाहिँ 11 ग्राम छ, सरी अघि नै मैले 12 भनेको थिएँ, 11 ग्राम छ। सो बिस्किट भनेको फेरि लुम लुम खाने बिस्किट होइन नि, फेरि चियामा चोकेर खाने बिस्किट होइन, सुनको बिस्किट चाहिँ हामीसँग 11 ग्राम बराबरको, त्यो हामीले केही समय अगाडि किनेको छौँ। र अहिले चाहिँ पैसाको जरुरत परेर हामी चाहिँ पैसा निकाल्न आएको छौँ। र हाम्रो डिमान्ड चाहिँ 300 केटी हो। Let's see अब के गर्छ, सुन पसलेको पनि कुरा सुन्न पऱ्यो होइन। 300 बायाँ हो, कति दिन्छ हेरौँ, दिएछ भने ठिकै छ, नदिए भने बालै भएन नि। 250 280 जति दिए पनि दियोस्, तर सस्तो भए अलिकति एक्स्ट्रा पनि दिन्छ होला सायद होइन, अलिकति ब्याजमै राखेर हो यो पक्कै पनि हेर्ने अब भन्न त नमिल्ने, तर भन्दै मैले कुवेत म्युनिसिपालिटी welcomes you to Mubarakiya लेखे है त। त्यहाँ ठ्याक्कै यहाँ आउनुपर्छ, यो भित्र गइसकेपछि मुबारकिया सुरु भयो। सुन किन मेल बेच्न खरिद सरिद गर्नलाई बेस्ट ठाउँ, र हामी त्यही लोकेसन नै लान्छौँ। म डिटेल यो सुन बनाउनु भने चाहिँ तपाईँहरूले चाहिँ फाइदा हुन्छ, फाइदा पनि हुन्छ र समयमा परेको बेलामा तपाईँहरूले चाहिँ त्यो राखेर पैसा निकाल्न सक्नुहुन्छ। जस्तै इमर्जेन्सी पर्यो अथवा चाहिँ कसैलाई चाहियो, घरमा के भयो भने नेपालमा त्यो राखेर पनि तपाईँहरूले सेफ साइड त हुनुभयो नि कमसेकम।
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30.300।
क्या नाम है? ये
सो कोही भी समयमा तपाईहरुलाई सुन जस्तो चिज चाहिँ अलिकति ध्यान दिएर बनाउनु होला, किनभने नेपाली मार्केट धेरै छन् कुवेतमा सुन बनाउने।
और कैसा है? क्या काम करते हैं इधर?
अब कसैले अत्याधिक चार्ज लिएको पनि पाइएको छ, साथसाथै अलिकति रसायन बढी हालेको पनि पाइएको छ।
ड्राइवर किसमें? हाँ।
त्यो सबै बुझ्ने कुरा हो, कहाँ तपाईँलाई फिल भएको छ, हो ठग्यो अथवा चाहिँ कहाँमा ठगिएँ अथवा यसले चाहिँ किन धेरै लगायो भन्ने यस्ता कुराहरू तपाईँसँग फिल भएको छ भने अभियसली सतर्क हुनुहोला। र अलराइट गाइस, फाइनली हामीले चाहिँ त्यो अघि देखाएको सुन लिएर अलिकति पैसा निकालेको छौँ। यसले चाहिँ धेरै कामहरू पनि सर्ट आउट हुनेछ। साथै तपाईँहरूले बेलैमा सुन जोड्नु भयो भने यहाँसम्मको चाहिँ तपाईँहरूलाई सफलता मिल्नेछ। र फुल ब्याक टु अब सालमिया नै जाँदैछौँ।
सालमिया कति नम्बर ब्लक हौ?
अलराइट, ल फाइनल्ली हामी बाहिर पनि निस्क्यौँ।
ब्लक 9 हौ। एमआरटीतिर। ए केमा जाने हो तपाईँहरू?
यो नजारा छ कुवेतको, स्पेसली यो नजारा छ तपाईँको यो सुन बनाउन आउने ठाउँको अन्डरग्राउन्डदेखि लिएर यो पेन्टिङ सम्झ्यो भने ठ्याक्कै
ए बसमै जाउँ, म पनि सालमिया जाने हो। तपाईँहरू एकछिन बसिन्छ कि निक्लिनुहुन्छ अब?
भ्लग बनाउँदाखेरि त घुम्दै यस्तो
सम्झिनुहुन्छ तपाईँहरूले यो नजारा है त। एकदम खुसी लाग्यो। ल कुवेतको वेदर पनि दामी छ आज चाहिँ, बेलैमा बेलैमा घर फर्किनु पाउनु भयो हामी चाहिँ आज। ल alright guys, thank you so much. Do not forget to like, subscribe है त। तपाईँले यदि लाइक सब्सक्राइब बिर्सिनु भयो नि विद्या नाच्नु म कहिले पनि बोल्दिनँ तपाईँहरूसँग। लाइक र सब्सक्राइब त गर्न त तपाईँहरूलाई पैसा लाग्छ भने मैले के भन्ने, प्लिज
गाइस मेरो च्यानललाई पनि लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नुहोस् है। मलाई पनि अलि सब्सक्राइबर।
उसको च्यानल उसलाई पनि अब मसँग हिँडी हिँडी भयो नि उसलाई अलिकति तिहार्न पर्ने छ अरे। ट्रेनिङ दिँदैछु मैले साथीहरू, मेरो भान्जा हो, भान्जालाई पनि सब हेल्प गरिदिनु, तर फटाइ बोल्यो भने म्यासेज गर्नु होला फेरि मलाई डाइरेक्ट। भान्जा प्रियले फटाइ फटाइबाट बोल्छ नि, फेरि डाइरेक्ट मलाई म्यासेज हान्नु होला। Alright guys, thank you for coordinating. सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो नजारा एकचोटि हेर्नु होला है, तर राख्नुभन्दा अगाडि कुवेतको नजारा हेर्नु होला। हि हि, बाई बाई। यस्तै यस्तै जानकारीको लागि सब्सक्राइब र फुल भिडियो हेरिदिनु होला। तपाईँहरूले मलाई टपमा पुऱ्याउनु होला। Thank you.